यो चाहिँ अनामनगरको अगाडि देखिराखेको त्यो सिसाको घर चाहिँ अस्ति भत्काइएको भनेको अनामनगरको 8 तले घर भन्ने चाहिँ त्यो रहेछ। म त्यहाँ पनि मैले विभिन्न सामाजिक सञ्जालहरूमा त भत्काएको भनेर मैले देखेको थिएँ, तर यहाँ आउँदा चाहिँ घर जस्ताको तस्तै रहेछ। म 8 तले घर यो अनामनगर स्थित कुन ठाउँ भन्छ भाइलाई? देवीनगर। यो पारिपट्टि अनामनगर भयो, सिंहदरबार एरिया पर्छ उता। यो चाहिँ अनामनगरको पारिपट्टि इन्द्र चामलिङको घर भत्क्यो भनेर हामीले सामाजिक सञ्जालहरूमा धेरै छ्यापछ्याप्ती देखेका थियौँ, सुनेका थियौँ। तर यो घर चाहिँ यसरी भत्केकै रहन्छ। केही अगाडि अलिअलि यसो क्षति चाहिँ भएको रहेछ, तर पछि घरवालासँग चाहिँ अलिकति आफैले भत्काउँछु भन्ने, उहाँले आफै नै म भत्काउँछु, यो मेरो सरकारी जग्गामा परेको घर जति भनेर उहाँले भन्नुभएपछि चाहिँ यो यसरी भत्काएको रहेछ। हाम्रो 8 तले घर यो भत्कियो भनेर चाहिँ धेरै हामीले सामाजिक सञ्जालहरूमा देखेका थियौँ, तर यो घर चाहिँ त्यति भत्काएको छैन। यतापट्टि अलिकति भर्याङको भाग चाहिँ सरकारी जग्गामा परेको रहेछ। यति भाग चाहिँ भत्काउने प्रयास अलिकति गरेको रहेछ। अनि उहाँहरूले आफै मै नै आफै भत्काउने भनेर उहाँले भनेपछि चाहिँ यो भत्काउन रोकिएको रहेछ। यहाँ विभिन्न यहाँ सूचनाहरू, नोटिसहरू पनि टाँसिएको रहेछ। नक्सा लगायत लाल पूर्जाको फोटोकपी यहाँको यसरी यहाँ राखिएको रहेछ, टाँसिएको रहेछ। यो लाल पूर्जाको फोटोकपीहरू भयो, यहाँ नागरिकताको फोटोकपीदेखि लिएर सबै विवरणहरू यसरी यहाँ टाँसेर राखेको रहेछ। तर यो इन्द्र चामलिङको 8 तले घर चाहिँ यो भर्याङको एरिया चाहिँ सरकारी जग्गामा परेको हुनाले उहाँले आफै भत्काउने भनेर चाहिँ यो घर भत्काउन बाँकी राखिएको रहेछ। यो चाहिँ यस्तो छ अवस्था। देवी नगरमा इन्द्र चामलिङको घर चाहिँ यस्तो अवस्थामा रहेछ साथीहरू। यो चाहिँ अनामनगरको पारिपट्टि देवीनगरमा चाहिँ इन्द्र चामलिङको घर भएको एरियामा चाहिँ अरू केही घरहरू पनि भत्काएको छैन। जुन घरहरूको चाहिँ ओरिजिनल लाल पूर्जा र नक्सा भएको चाहिँ कारणले गर्दा चाहिँ यहाँ भत्काएको छैन। यो चारैतिर सरकारी जग्गा भए पनि यो घरहरू चाहिँ यसरी लाल पूर्जा र नक्सा भएको कारणले गर्दा चाहिँ यो घरहरू चाहिँ यसरी सुरक्षित नै राखिएको छ। यो चाहिँ अनामनगर स्थित देवीनगर भन्ने ठाउँको यो सरकारी जग्गामा बनाएका घरहरू चाहिँ यसरी भत्काएको छ। यहाँ चाहिँ धेरै घरहरू रहेछ यता साइडमा चाहिँ। यसरी यहाँ चाहिँ पक्की घरहरू नै रहेछ, चाहिँ लाल पूर्जा भएको घरहरू रहेछ। यो चाहिँ भत्काएको छैन।
नमस्कार साथीहरू, 4K video Nepal रत्न भण्डारी। आज म तपाईहरुलाई 2083 साल वैशाख 12 गतेदेखि सरकारले विभिन्न ठाउँमा सरकारी जग्गामा नदी किनारहरूमा रहेको बस्तीहरू हटाउने क्रममा चाहिँ 12 गतेदेखि सुरु भएको थियो, जुन चाहिँ थापाथलीबाट सुरु भएको थियो। आज म तपाईहरुलाई यही सुकुम्बासी बस्तीहरू र यो सरकारी जग्गाहरू अतिक्रमण गरेर बनाएका घरहरू भत्काइसकेपछिको भिडियो देखाउन गइराखेको छु साथीहरू। मैले चाहिँ आज तपाईहरुलाई सम्पूर्ण ठाउँको भिडियोहरू देखाउन लागिरहेको छु, जस्तै थापाथली अनि गैरी गाउँ, मनोहरा अनि शङ्खमूल, बालाजु, गङ्गाहल अनि बालाजुको तल बस पार्क एरियाको तलको त्यो तारकेश्वर एरिया अनि यो यता अनामनगर अनि यो कपन साततलेको विभिन्न ठाउँहरूको भिडियो चाहिँ मैले आज तपाईहरुलाई देखाउन लागिरहेको छु साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ अहिले म यहाँ यस्तो घरहरू भत्काएर चाहिँ एकदम यो भग्नावशेषहरू मात्र भएको जस्तो देखिने यस्तो ठाउँमा आइराखेको छु साथीहरू। आज म तपाईहरुलाई कुन कुन ठाउँमा भत्काएको रहेछ यो भिडियो तपाईहरुलाई देखाउन गइराखेको छु। म आज तपाईहरुलाई प्राय भत्काइसकेपछिको भिडियो चाहिँ देखाउन गइराखेको छु साथीहरू। यस्तो देखिन्छ यो चाहिँ कपनको साततले भन्ने ठाउँको भिडियो हो साथीहरू। यो चाहिँ कपनको साततले भन्ने ठाउँ हो। यहाँ चाहिँ यस्तो छ अवस्था यो कपनको साततलेको अहिले, जुन यो चाहिँ भर्खरै मात्र सरकारले चाहिँ यसरी घरहरू भत्काइएको थियो। यहाँ चाहिँ सरकारी जग्गा अतिक्रमण गरेर बनाएका घरहरूलाई चाहिँ यसरी भत्काएको छ साथीहरू। यो चाहिँ चाबेलको गोपीकृष्ण पछाडिको साततले भन्ने ठाउँको भिडियो हो साथीहरू। यहाँ चाहिँ धेरै नै यस्तो पक्की घरहरू नै बनाएको रहेछ। यो बस्ती चाहिँ 2050 सालपछि नै बिस्तारै यहाँ बस्ती बढ्न थालेको रहेछ र यहाँ बस्दा बस्दै यसरी यहाँ बस्ने मानिसहरूले चाहिँ यसरी पक्की घरहरू नै बनाएर यसरी बस्नु भएको रहेछ। यो चाहिँ सरकारले यहाँको सम्पूर्ण सरकारी जग्गामा बनेको घरहरूलाई चाहिँ यसरी हटाएको छ साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोमा यहाँ कुनै घरहरू नि बाँकी छैन। यहाँबाट चाहिँ म थापाथलीतर्फ जाँदैछु साथीहरू। थापाथलीमा चाहिँ सरकारले 2083 वैशाख 12 गते बिहान 7 बजेदेखि नै यो थापाथली बस्तीहरूमा चाहिँ डोजर चलाएर चाहिँ यहाँको अन्दाजी 400-500वटा परिवारको घरहरू चाहिँ यसरी यहाँ भत्काएको थियो। यहाँ चाहिँ प्रायःजसो धेरै पक्की घरहरू नरहे पनि यहाँ चाहिँ जस्ता र बाँसको घरहरू बढी थिए। यो चाहिँ थापाथलीमा चाहिँ धेरै सुरक्षाकर्मीहरू र डोजरहरू यसरी ल्याएर चाहिँ यहाँ चाहिँ यसरी थापाथलीको सुकुम्बासी बस्ती हटाएको थियो साथीहरू।
लिनुभयो।
7 बजीतिरदेखि सुरु गरे हो।
7 बजे त्यतिखेर भनौँ, त्योभन्दा पहिला यताका ओरिजिनलले त रातभरि सामानै सारिसकेको थियो कि रातको 7 7:30 बजीसम्म अँधेरा अनि देख्थे ल।
अहिले चाहिँ यो यहाँ
रातभरि नै सुतेनन् नि। ए सौ सौ बिघा भएका जग्गाका धनी चार चार तला घर भाडा दिएका, ये त धेरै जम्मा 23 जना मात्रै छ अरे सुकुम्बासी चाहिँ, 23 जना मात्रै, 23 जना मात्रै।
सुकुम्बासी जम्मा 23 जना।
ल हुकुमबासी सबैलाई सुकुम्बासीलाई बसोबासको दिने अरे
हेर।
थापाथलीबाट चाहिँ म तपाईहरुलाई सिधै गैरी गाउँतर्फ लाँदैछु साथीहरू।
बस्नको लागि, यिनी हुकुमबासलाई।
गैरी गाउँमा चाहिँ 2083 वैशाख 12 गते दिउँसो 2 बजेतिर चाहिँ यसरी धेरैवटा डोजरहरू र धेरैजना सुरक्षाकर्मी लगायत प्रहरी अनि महानगर प्रहरीहरू धेरैजना आइसक्नु भएको छ। यहाँ चाहिँ सुकुम्बासी बस्तीमा शान्तिनगर र गैरी गाउँ गरेर चाहिँ लगभग 400-500वटा घरहरू छन्। यहाँ चाहिँ केही जस्ताका टहरहरू थिए भने केही चाहिँ पक्की घरहरू 3-4 तलाको घरहरूसम्म पनि थिए। यो सुकुम्बासी बस्ती पनि एकदम नदीको, बागमती नदीको किनारामा रहेको, नजिकै रहेको चाहिँ थियो। यहाँको जुन शान्तिनगरपट्टिको भागहरूमा चाहिँ करिडोरको भागभन्दा पछाडि नै पुरै खोलापट्टि सुकुम्बासी बस्तीहरूले चाहिँ यसरी मिच्दै आइराखेको ठाउँहरू थियो। यहाँ तपाईँहरूले भिडियोमा पछि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम सुरक्षा व्यवस्था एकदम कडा गरिएको छ। यहाँ सर्वसाधारणहरूलाई यो भत्काउने ठाउँहरूमा जान दिएको छैन। यहाँ पत्रकारहरूलाई, विभिन्न मानिसहरूले पनि जान दिएको छैन, किनकि यहाँभित्र केही अराजक कुराहरू, अराजक गतिविधिहरू हुन सक्ने भएको कारणले गर्दा चाहिँ सुरक्षाकर्मीले एकदम कडाइका साथ यहाँ यसरी भत्काउने काम सुरु गरिराखेको छ। यो शान्तिनगर गैरी गाउँको यो जुन खोलाको किनाराहरू देख्नु भएको छ तपाईँहरूले, यदि मान्छे हिँड्नलाई पनि एकदम साँघुरो बाटो पेटी भएर हिँड्न पर्ने रहेछ। यहाँ चाहिँ यस्तो पक्की घरहरू पनि धेरैवटा छन् प्राय। यो गैरी गाउँ शान्तिनगरको चाहिँ दृश्य हो साथीहरू। आज म तपाईँहरूलाई यस्तै यो सुकुम्बासी बस्तीहरू कसरी भत्काइँदैछ अथवा भत्काइसकेपछिको भिडियो देखाइरहेको छु।
शान्तिनगरको सुकुम्बासी बस्ती, सरकारले चाहिँ सुकुम्बासी बस्तीमा एकदम छोटो समयमै यसरी यहाँ सुकुम्बासी बस्ती हटाइरहेछ।
हटाज बनाइदियो।
ल सब यहाँ यसरी आफ्नो सामान लिएर सबै कोठामा लिएर जाने त होला। सरकारले नै कुनै ठाउँहरू उपलब्ध गराएको छ त छैन?
छैन, त्यो उपलब्ध गरायो भए त यो अवस्था।
होइन मेरो।
आफूले आफू पारे पनि आफ्नो सामान आफै
टेन्सन फ्री।
अब
ओहो।
अब उयो छ अरे नगरपालिका गाडी उता आइरहेको रहेछ, आउँदो रहेछ। त्यो आएको बेला अनि उहाँले नै भनेर गरेर।
नछडिकन बसिराख न, दिइहाल्छ नि।
तपाईँको तपाईँले हेर्दै जानु होला, यो त्यसले यस्तो ब्ल्याक लगाइदिन्छ,
समुद्र किसानको फोटो सरे ठाउँ।
हजुर। ए अँ। यता बस्ने पनि।
ग्रुप रहेछ नि, त्यहाँ जान दिनु न हामीलाई। अब यो हामी यहाँबाट जान्छौँ, त्यहाँबाट जान्छौँ नि। हेलो, वहीँ जाऊँ बिहान त।
अलिकति उता जानु है, अलिकति जानु।
अझै लामो, अझै लामो त अझै लामो।
प्रमुख भनेको
शान्तिनगर गैरी गाउँमा चाहिँ यहाँको सुकुम्बासी बस्तीका घरहरू भत्काइसकेपछि चाहिँ यस्तो दृश्य देखेको छ साथीहरू। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। अब यहाँ सरकारले यो शान्तिनगरको यो भागहरूमा चाहिँ अब गार्डनहरू, पार्कहरू अथवा कुनै के बनाउने योजना छ त्यो अब पछि हामीले देख्ने नै छौँ। अब शान्तिनगरबाट चाहिँ म तपाईहरुलाई जडीबुटी मनोहरातर्फ लाँदैछु साथीहरू। अब म ढिलो नगरी जडीबुटीतर्फ जाँदैछु।
यो चाहिँ जडीबुटी स्थित सुकुम्बासी बस्तीमा चाहिँ यसरी आज वैशाख 12 गते चाहिँ यसरी यहाँ हटाइँदैछ। प्राय मानिसहरूले सबै आफ्नो सामानहरू यसरी गाडीमा लाने तयारीहरू गरिरहनु भएको छ है। यहाँ कोही सामानहरू खाली पनि भइसक्यो होला सायद।
यो चाहिँ जडीबुटीनिरको सुकुम्बासी बस्तीहरूमा चाहिँ अन्दाजी 150 परिवारको घरहरू रहेछ। यहाँ चाहिँ सरकारले यसरी सुकुम्बासी बस्तीमा डोजर लगाएर घरहरू भत्काउने भएपछि चाहिँ यहाँका सुकुम्बासी बस्तीका मानिसहरूले चाहिँ यसरी आफ्नो सामानहरू सुरक्षित स्थलतिर यसरी सारिराखेका छन्। यहाँ सबै सामानहरू यसरी बाहिर निकालेर राखेका छन्। केही समयपछि यहाँ डोजरले चाहिँ यो सुकुम्बासी बस्तीमा चाहिँ यसरी सबै टहराहरू भत्काइसकेपछि चाहिँ यो जडीबुटीनिरको सुकुम्बासी बस्ती चाहिँ यस्तो देखिएको छ साथीहरू। अब जडीबुटीबाट चाहिँ म तपाईहरुलाई अब मनोहरातर्फ लैजाँदैछु साथीहरू। मनोहरामा चाहिँ सरकारले यसरी डोजरहरू लिएर जाने क्रममा त्यहाँको घरहरू भत्काउन जाने क्रममा चाहिँ केही झडपहरू पनि भएको रहेछ। केही मानिसहरूलाई समातिएको पनि रहेछ सायद यहाँ जडीबुटीमा चाहिँ। यहाँ चाहिँ बेलुकाको समयमा चाहिँ यसरी जडीबुटीको सँगै रहेको यो मनोहरा सुकुम्बासी बस्तीमा चाहिँ बेलुकाको टाइममा चाहिँ घरहरू भत्काउनको लागि चाहिँ डोजरहरू पठाएको रहेछ। यहाँ चाहिँ धेरै मानिसहरूको बस्ती रहेछ। यहाँ चाहिँ अन्दाजी 800-900वटा घरहरू चाहिँ सुकुम्बासी बस्तीमा रहेछ। यहाँको मानिसहरू चाहिँ धेरै नै ठुलो बस्ती भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ अलिकति सुरुको दिनमा अलिकति झडप पनि भएको रहेछ। अनि यो बस्तीमा चाहिँ धेरै नै पक्की घरहरू अनि यहाँ यो बस्तीभित्रै 8 क्लाससम्मको एउटा स्कुल अनि मठ मन्दिरहरू पनि अनि गुम्बाहरू पनि रहेछ। यो जुन मनोहरा सुकुम्बासी बस्तीभित्र चाहिँ सरकारले यहाँ पनि यसरी सबै घरहरू भत्काएर चाहिँ यहाँ सुकुम्बासी बस्तीहरू यसरी हटाइएको छ साथीहरू। तपाईहरुले अगाडि भिडियोहरू देख्न सक्नुहुन्छ। मैले योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ यहाँको मानिसहरूसँग कुरा गरेको भिडियोहरू पनि राखिसकेको छु साथीहरू। तपाईहरुले मेरै यही च्यानलमा तपाईहरुले यहाँको मानिसहरूसँग कुरा गरेको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ।
अनि दिएर त होइन।
बुढाले पारी बुढापट्टिकोलाई बोलाउनु, यताकोले यताकोलाई बोलाउनु।
यो हामीले गरेको कि।
यसरी लगिँदैछ। यहाँ सबै कबाडीहरूले चाहिँ यसरी यहाँ फलाम जस्ता सबै चाहिँ यसरी निकालिँदैछ मनोहरा सुकुम्बासी बस्तीमा। ल। हजुर। हजुर।
एउटाले 20,000 दिन्छु भन्दै थियो, अनि 20,000 भन्दा बढ्थ्यो। के गर्नु? अलिअलि फोड्ने अनि यस्तो माथिको रडहरू, माथि भलामको रडहरू सब उता पछाडि छिट्टै निस्किरहेको छ, झ्याउ झ्याउ छ। अलिअलि ढुङ्गा फुटाएको पनि सब।
यो चाहिँ शङ्खमूल स्थित हिजो 18 गते बुद्ध जयन्तीको दिन चाहिँ यहाँ सरकारले यो शङ्खमूलको सुकुम्बासी बस्तीमा चाहिँ यसरी डोजर चलाएर यहाँ धेरैजसो पक्की घरहरू पनि रहेछ। यो चाहिँ नेपालको अलि निकै पुरानो बस्ती रहेछ यहाँ चाहिँ शङ्खमूल स्थित। यहाँ चाहिँ हामीले हेर्दा पनि बाटो हिँड्दा पनि पहिला चाहिँ यहाँ चाहिँ सुकुम्बासी बस्ती जस्तो देखिँदैन थियो। सबै यहाँ घरहरू र यहाँ पसलहरू लाइनै थियो तलतिर। यहाँ चाहिँ हिजो 81 सरकारले केही सूचनाहरू त दिएको होला। यहाँ म एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुरा गर्न गइरहेको छु। हजुर दिदी नमस्कार।
नमस्कार भाइ,
हजुर, तपाईँको परिचय दिन्न।
मेरो परिचय, म यहाँनिर, मेरो नाम चाहिँ क्याथरिन गुरुङ हो।
हजुर
अनि म जन्मेको 2 वर्ष भएपछि मलाई यहाँनिर मेरा आमा बाबाहरूले ल्याएर राख्नु भएको थियो।
हजुर
अहिले मसँग मेरो बाउले 1 पुस्ता, म 2 पुस्ता, मेरो छोराछोरी 3 पुस्ता, अहिले मेरो नातिनी पनि छ 14 वर्षको, हामी 4 पुस्ता भइसक्यौँ यहाँनिर बसेको।
हजुर
हामीलाई चाहिँ लागेको थियो कि हामीलाई यो टोल चाहिँ हाम्रो उठाउँदैन, किनभने 2030 सालमै हाम्रो यो टोल चाहिँ हाम्रो दर्ता भइसकेको थियो होइन।
हजुर।
2030 सालमै दर्ता भइसकेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै ठुलो आशा थियो कि यहाँ चाहिँ सरकारले भत्काउँदैन भन्ने कुरा।
त्यति न्युजहरूमा पनि आएको थिएन।
किन
यहाँ चाहिँ शङ्खमूलमा नि सुकुम्बासी बस्ती छ भनेर चाहिँ न्युजहरूमा नि त्यति आएको थिएन।
छैन, एकदमै यहाँ चाहिँ आएको छैन। किनभने यहाँको प्रायः जसो मान्छेले हामीलाई यहाँ सुकुम्बासी बस्ती नै हो भनेर चाहिँ हामीले भनेको छैन। किनभने धेरै जसो मान्छेहरूलाई थाहै छैन हामीलाई यहाँ सुकुम्बासी बस्ती हो भनेर चाहिँ।
हजुर।
किनभने 2000 सालमै दर्ता भइसकेको, 30 सालमा
2000 कति सालमा? 30 सालमै दर्ता नै भइसक्यो।
बसिसकेको, यहाँनिर बास बसिसकेको होइन, बस्तीहरू बसिसकेको।
हजुर।
र अनि त्यो ठ्याक्कै मलाई थाहा भएन, जे होस् 41-42 सालतिर चाहिँ हाम्रो यहाँनिर नापी पनि भएको हो।
ए
नापी भएर हाम्रो यो आधीभन्दा बेसीमा हाम्रो नापी भइसकेको थियो होइन, हाम्रो किता कार्डहरू पनि भइसकेको थियो।
हजुर हजुर।
सरकारले हामीलाई धारा, पानी, बत्ती सबै हामीले दिइसकेको थियो। हामी वर्षैपछि कर तिर्छौँ हामीले यो बसेको जमिनको।
ए
अनि बिना सूचना हामीलाई चाहिँ केही थाहा नपाइकन 17 गते आएर उहाँहरूले माइकिङ गर्नुभयो।
हजुर।
18 गते आएर हामीलाई 24 घन्टाको नै टाइम नदिएर चाहिँ हामीलाई सबै कुराहरू हाम्रो भत्काइदिनु भयो। हामीलाई यहाँ कतिले सामानहरू निकाल्न पाएनौँ, कति बुढाबुढीहरू छ बिरामी भएको होइन।
ए
यहाँ घरमा एकजना 100 वर्ष पुग्नु लागेको एउटा वृद्ध बा हुनुहुन्थ्यो, उहाँ चाहिँ अस्वस्थ मान्छे पनि नचिन्ने अवस्थाको मान्छे थियो।
हजुर हजुर हजुर
उहाँहरूलाई पनि बस्ने ठाउँ केही छैन होइन, उहाँहरूको बुढा र बुढी मात्र थियो।
हजुर
उहाँहरूलाई गाडीमा हालेर लग्यो, कहाँ लग्यो के लग्यो त्यो मलाई थाहा भएन, दुःखको कुरो त्यो होइन।
हजुर।
एउटा बुढाबुढीहरू सबै भएको
ए तपाईँकै घरको परिवार?
होइन, मेरो पल्लो घरको छिमेकी उहाँ बिरामी चाहिँ होइन।
ए पल्लो घरको। हजुर
अनि मेरो घरमा चाहिँ त्यही हो। अब हामीले सरकारप्रति गुनासो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई व्यवस्थापन गरिदिनु भएन।
हजुर।
अनि हामीलाई आशा थियो कि यहाँ चाहिँ हाम्रो भत्काउँदैन, किनभने 4 पुस्ता भइसकेको जग्गा हो हामीलाई होइन।
ए
यो चाहिँ बल्खुनिरको सुकुम्बासी बस्ती हो। पारी हामीले देखिराखेको छौँ यहाँ सरकारले चाहिँ सुकुम्बासी बस्तीमा रहेको यो टहराहरू सब भत्काएपछि चाहिँ बल्खुनिरको जुन फलफुल बजारको पछाडितिर रहेको नदीको किनारामा रहेको सुकुम्बासी बस्ती चाहिँ सरकारले भत्काइसकेपछि चाहिँ यस्तो देखिएको छ। यो चाहिँ गङ्गबु नयाँ बस पार्क बालाजु एरिया हो साथीहरू। यहाँ चाहिँ यो जुन कान्तिपुर मल छ, लोत्से मल छ अगाडि भने यो विष्णुमती नदी किनारामा चाहिँ रहेको सुकुम्बासी बस्तीहरू पनि सरकारले यसरी हटाउँदैछ भने कतिपय ठाउँहरूमा चाहिँ हटाइसकेको पनि छ। यो जुन विष्णुमती नदीको किनारामा रहेको यो जुन माछा पोखरी साइडको सुकुम्बासी बस्तीहरू चाहिँ यो नदी किनारामा थियो। यहाँ यसरी तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोमा, यहाँ पुरै यो हटाइसकेको छ। यहाँ अगाडि चाहिँ हटाउने काम अझै भइराखेको पनि छ। आज म तपाईहरुलाई यही यहाँको पनि भिडियो देखाउन गइराखेको छु साथीहरू।
यो एरियामा पनि सरकारले 2083 वैशाख 18 गते बुद्ध जयन्तीको दिन चाहिँ यहाँ भत्काउन सुरु गरिएको थियो। यो एरियामा पनि यहाँ 8 क्लाससम्मको यो अगाडि तपाईँहरूले देखिरहनु भएको चाहिँ यो स्कुल हो। यहाँ चाहिँ 8 कक्षासम्म पढाइ हुँदो रहेछ।
यहाँ त स्कुलै रहेछ त यार।
बच्चा।
हजुर,
बच्चा बच्चीको स्कुल 8सम्म थियो।
यो सरकारी स्कुल हो?
यो प्राइभेट हो।
अँ, हेर्दा त यसो सरकारी जस्तो छ यार।
यो एरियामा चाहिँ बौद्ध धर्मावलम्बीको गुम्बा पनि रहेछ। यो गुम्बा पनि सरकारी जग्गामा यसरी बनाइएको भएर चाहिँ यो गुम्बा पनि भत्काउन लागिरहेको छ साथीहरू।
अहिले चाहिँ म तपाईहरुलाई यो बालाजुमा रहेको विष्णुमती नदी किनारामा रहेको गङ्गा हलको पछाडिको नदी किनारामा रहेको सुकुम्बासी बस्तीको भिडियो देखाउन गइराखेको छु साथीहरू। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ कतिपय घर टहराहरू भत्किसकेको छ भने कति भत्काउँदै पनि छ। यहाँ अगाडि डोजरहरूले स्काभेटरहरू चलिराखेको पनि छ। यो चाहिँ यहाँ नदी किनारामा रहेको यो पुरै नदीको पुरै तटसम्म नै यसरी घरहरू बनाएको रहेछ। यस्तो घरहरू चाहिँ यहाँ सबै डोजरहरूले भत्काइसकेको छ भने कति भत्काउँदै पनि छ अगाडि।
अब हामीले यहाँको देखायौँ साथीहरू, अब हामी चाहिँ नेपाल टारतिर जाँदैछौँ है। बस पार्क जानुभयो तपाईँ? बस पार्क नेपाल टार एकैछिन होइन, यो पिलर नभएको घर चाहिँ एकैछिन हान्दो रहेछ नि। पिलर भएको चाहिँ टाइम लाग्दो रहेछ। पिलरमा
कति भाडा उठायो होला त्यहाँबाट है? कति कमायो?
त्यहाँ छ त
कति भाडा उठायो होला?
लाइभ हो तपाईँ पनि? यो गोप्रोलाई कति पर्ने रहेछ? 50,000। ब्याट्री कतिको लिन्छ?
अरूमा भन्दा यसमा अलिक बढी।
कति घन्टा पुग्छ तपाईँको?
लगभग 1 घन्टा।
1 घन्टा मात्रै हो। मोबाइलै ठिक छ यार। अहिले त 2-3 दिन ब्याट्री हुने मोबाइल पनि आएर छ भने कि त्यो मोबाइल चाहिँ लिनु पऱ्यो क्या हामीले, काम लाग्ने। लाइभ गर्नु युट्युबभरि भ्लग हो। युट्युबबाट अहिले 100 150 आउँछ। मेरो त आफू लाइभ गर्ने काठमाडौँ 1000-1200। अहिले चाहिँ छैन कि त्यति। अब दिउँसो मान्छे बिस्तारै जति बुद्ध महलसम्म पुग्ने हो यो। अनि के बुद्ध महल होइन, के महल?
तर यहाँ त यस्तो इँटा, मेरो इँटा, उसको इँटा भन्छ, कसले लान्छ त आएर? नौकरले लान्छ इँटा है। आफ्नो बेच भएन नि त। मेरो इँटा भन्छ, मेरो इँटा भन्छ। हामी घर कति बेर लाग्ने? ऊ गएर गर्ला म। भूकम्प आउनु पर्ने
साथीहरू, यहाँ अगाडि रहेको यो जुन बाँकी बसेको घरहरू चाहिँ यहाँ अलिकति विवाद निस्केर चाहिँ यहाँ अहिले भत्काउन रोकिएको छ। यो घरहरूमा चाहिँ प्राय यो 8-9 वटा घरहरूमा चाहिँ यसरी बाहिर लाल पूर्जाहरू पनि टाँसिएर राखिएको रहेछ। त्यो कारणले गर्दा चाहिँ यहाँ अलिकति विवाद निस्केर चाहिँ यहाँ अहिले रोकिएको छ साथीहरू।
ए
हामी पूर्जा दिएन, पूर्जा टाँसेन कि जग्गालाई पूर्जा ऊ त्यो भएर पनि टाँसेछ।
अँ
त्यो भएर त्यहीँ बसेछन्, छोडेको छैनन्।
ए त्यो पूर्जा, लाल पूर्जा टाँसे हो?
कसैले अब नक्सामा छैन त्यतिकै पूर्जा दियो होला नि त कसैले।
ए
ऊ त्यहाँ पनि पूर्जा हेर्नुहोस्, सब ठाउँमा पूर्जा टाँसेको छ। अब यता आउनसम्म विवाद गर्छन् यिनीहरूले अलिकति।
हजुर, ए यहाँ चाहिँ पूर्जा।
नाना कसले यो नदीको छेउमा सरकारी जग्गाको पूर्जा कसले दियो होला त? यो दिनेलाई त कारवाही गर्नु परेन।
ए अँ
ऊ त पूर्जा हेर न, ऊ उता पुलिस उता थियो नि नगर प्रहरी, त्यहाँदेखि यताको घरमा सबैमा पुर्जा, सबै पूर्जा टाँस गरेका छन् घरहरू। यो पूर्जा दिने पनि को मान्छे होला यो? सरकारी जग्गा 46 मिटर हो नि त यो।
साथीहरू, भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने अवश्य मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्ने आशाको साथ अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।